अब युवा मिलेर घरको जग बलियो बनाऊ, राष्ट्र रहे पो हामी रहन्छौँ, समृद्ध राष्ट्र बनाउन राष्ट्रमा नै पसिना बगाउँ। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग लगायत मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू र सम्पूर्णमा म मन्थली माविमा अध्ययनरत छात्रा मनसुन लामाबाट स्वीकार्नुहोस् शीतल शैक्षिक नमस्कार। आजको यस अनेरास्ववियु मन्थली नगर कमिटीद्वारा आयोजित खुल्ला वक्तृत्व कला प्रतियोगितामा म देश विकासमा युवा वर्गको भूमिका भन्ने शीर्षकमा आफ्नो भनाइहरू राख्नु पूर्व सभाध्यक्ष महोदयसँग अनुमति लिन चाहन्छु। देश विकासमा युवा वर्गको भूमिका। सामान्यतया देशको भौतिक अवस्थामा गुणस्तरीय परिवर्तन गर्ने काम नै देश विकासको काम हो। देशको भौतिक अवस्थालाई विपन्नबाट सम्पन्नतर्फ र यथास्थितिबाट उन्नतितर्फ लैजानुलाई नै देश विकास भनिन्छ। यसै गरी 16 वर्ष नागेका र 40 वर्ष ननागेका शारीरिक, मानसिक, बौद्धिक एवं सामाजिक विकासको चरम उत्कर्षमा पुगेका ऊर्जावान मानिसको समूह नै युवा वर्ग हो। यो समूहले नै देश विकास जस्तो कार्यमा आफ्नो जिम्मेवारीलाई वहन गर्न सक्दछन्। सभाध्यक्ष महोदय, म देश विकासमा युवा वर्गको भूमिका दर्शाउन चाहन्छु। युवा वर्ग नवप्रवर्तनका शक्ति हुन्। उनीहरूको ताजा दृष्टिकोणले यथास्थितिलाई चुनौती दिन्छ, जसले नयाँ विकासहरू र प्राविधिक आविष्कारहरूलाई निम्त्याउँदछ। युवा नेतृत्वको आन्दोलनले इतिहासको धार बदलेको छ। नागरिक हक अधिकारदेखि जलवायु परिवर्तनसम्म युवा कार्यकर्ताले न्याय र जवाफदेहिताको माग गर्दै आवाज उठाउँदछन्। शिक्षामा लगानी हाम्रो भविष्यमा लगानी हो। गुणस्तरीय शिक्षामा पहुँचले युवाहरूलाई ज्ञान, शिक्षा, आलोचनात्मक सोच र अनुकूल क्षमता प्रदान गर्दछ। धेरै सफल उद्यमीहरूले पनि युवक उमेरमा नै आफ्नो उद्यम सुरु गरेको पाइन्छ। दक्ष जनशक्तिको रूपमा युवाहरूले नयाँ दृष्टिकोण र अनुकूलता ल्याउने गर्दछन्। स्वयंसेवाले समानुभूति र जिम्मेवारी सिकाउँदछ। युवा नेतृत्वको सुरुवातले रोजगारी सिर्जना गर्छ, जसले स्थानीय अर्थतन्त्रलाई उत्प्रेरित गर्छ भने नवप्रवर्तनलाई प्रोत्साहन गर्दछ। युवा वर्गले नेपालमा रहेको सांस्कृतिक, जातीय तथा सामाजिक विभाजनलाई एकताबद्ध गर्ने काम गर्दछन्। युवा नेतृत्वमा गरिएका पहलहरू जस्तै सरसफाइ गर्ने, रक्तदान कार्यक्रम आयोजना गर्ने र आश्रित जनसङ्ख्यालाई सहयोग गर्ने आदि जस्ता कार्यहरूले नेपालको सामाजिक संरचनालाई बलियो बनाउँदछ। उनीहरूले मतदान गर्न प्रोत्साहन गर्दछन्। सकारात्मक परिवर्तन ल्याउन सक्ने युवाहरू वर्तमान र भविष्यका राजनीतिक नेताहरू हुन्। तर विडम्बना, नेपाली युवाहरूले सामना गर्नुपर्ने धेरै चुनौतीहरू रहेका छन्। नेपाली युवाले उच्च बेरोजगारी दरसँग जुधिरहेका छन्। रोजगारको अभावको कारण उनीहरूको आर्थिक स्वतन्त्रता र समग्र कल्याणमा बाधा पुर्याएको छ। रोजगारको खोजीमा, उच्च शिक्षा र उज्जवल भविष्यको खोजीमा उनीहरू विदेश पलायन भएका छन्, जसले नेपालको श्रम शक्तिलाई कमजोर बनाएको छ। नेपालको श्रम बजारको नतिजा र राजनीतिक सहभागितामा लैङ्गिक अन्तर कायम छ। सभाध्यक्ष महोदय, यसरी ऊर्जावान युवा वर्गको बहिर्गमनले के हामीले चाहना गरेको समृद्ध नेपाल सम्भव होला र? अवश्य पनि हुने छैन। यसले नेपाललाई थप अन्यल र अन्धकारमा पारेको छ। यसको लागि मुख्य जिम्मेवार राज्य सरकार हुनुपर्दछ। उनीहरूको सुनौलो भविष्यको सुनिश्चितता गरिनुपर्दछ। स्वदेशमा नै रोजगारी सिर्जना गरिनुपर्दछ। यसै गरी यसका लागि युवा सशक्तिकरण कार्यक्रम आयोजना गर्न सकिन्छ। जब युवाहरूसँग आवाज हुन्छ, नीतिहरू थप समावेशी र उनीहरूको आवश्यकताप्रति उत्तरदायी हुने गर्दछन्। यसै गरी यसका लागि युवा उद्यमीहरूलाई आर्थिक सहयोग, सल्लाह र व्यवसाय विकास स्रोतहरू उपलब्ध गराएर उद्यमशील पर्यावरण प्रणालीलाई बढावा दिन सकिन्छ। ज्ञान, शिक्षा र साझेदारी नेटवर्कहरूमा लगानी गरेर ज्ञानलाई सशक्त बनाउन सकिन्छ। जननी जन्मभूमि स्वर्गद्वापि गरियासी, अर्थात् जननी र जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छन् भन्ने रामायणको श्लोक खण्ड यहाँ सान्दर्भिक रहेको छ। मेरै विचारमा पनि विदेशमा भन्दा स्वदेशमा नै पसिना बगाउनुपर्छ र परिश्रम गर्नुपर्दछ। अमेरिकाको पूर्व राष्ट्रपति जोन एफ केनेडीले भने झैँ राष्ट्रले तिम्रो लागि के गर्यो भन्दा पनि तिमीले राष्ट्रको लागि के गर्न सक्छौ भन्नु नै राष्ट्रियता हो। समष्टिगतमा भन्नुपर्दा देश विकासमा युवा वर्गको राजनीतिक, सामाजिक र आर्थिक एवं सर्वाङ्गीन क्षेत्रमा उल्लेखनीय निर्णायक भूमिका रहेको पाइन्छ। अन्तमा यो निर्णय युवा शक्तिलाई राज्य सरकार, गैर सरकारी सङ्घ संस्थाहरू र अन्य थुप्रै सरकार निकायहरू उच्च इच्छा शक्तिका साथ आवश्यक र उपयुक्त नीति नियम कार्यक्रम निर्माण गरी कार्यान्वयन गरेर देश विकासमा युवा वर्गको भूमिका सार्थक बनाउनुपर्छ। र अन्तमा युवा वर्ग नै हुन् विद्यार्थी, नेता, डाक्टर र शिक्षक। देशको सुरक्षा गर्न बन्नुपर्छ रक्षक, देशको सुरक्षा गर्न बन्नुपर्छ रक्षक भन्दै आफ्ना यी भनाइहरूलाई यहाँ नै पूर्ण विराम गर्न चाहन्छु। हस्त, धन्यवाद।